छातीमा बसेर हाँसेर बसेको एउटा मान्छे त्यहाँ। त्यता हेर न मान्छे।
माछा पनि झोलामा बोकिँदैछ। साथीहरू हेर्नुहोस्, माछा यी, माछा यी।
हेलो हाई झोले नमस्ते यहाँहरू सम्पूर्णलाई। यस बिमला युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दछौँ र आशा राख्दछौँ कि हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र हामी पनि एकदम सन्चै आरामै छौँ। र आज यस बिमला युट्युब च्यानलमा हामी नयाँ भ्लग्स लिएर उपस्थिति भइसकेका छौँ। कृपया हजुरहरूले स्किप नगरिकन हेरिदिनु होला हाम्रो भिडियो अन्तिमसम्म। हस् त हामी भ्लगतर्फ लागे। हामी चाहिँ माछा मार्न जाँदैछौँ है आजको भ्लग।
हामी दुईजना नै फुपू भजन जाँदै हो। अब जाने हो, खै हेरौँ कस्तो हुन्छ माछा है। अब बाटो थाम्न जाने हो, त्यही भएर हामी चाहिँ आँखा भयो, एउटा पुग्छ, एउटा हो के आँखा लाग्छ भने उहाँ उयो यस गरेर, यो जस्तो गरेर के यहाँ ओछा न, अँ ओछा, ए अँ राख्नु त्यसो राख, दुइटै एक एक उस्तो गरेर ओछा राख, अनि त्यो माथि ढुङ्गा हाल्न, ढुङ्गा त्यो दुइटै एकै ठाउँमा राख्न, कस्तो उ गरेको हौ। ओ अँ यो चाहिँ हामी आँखा नलागोस्, आँखा लागेको फर्केर जाओस् भनेर है साथीहरू यसरी फर्काउँछ कि ठ्याक्कै दो बाटोमा आएपछि, किन यता रोड छ, यता रोड छ, यता माथि जाने बाटो छ नि त, त्यही भएर हामी यस्तो गर्छौँ है साथीहरूलाई, अन्यथा नलाग्नु होला। अब हेरौँ आँखा लाग्यो कि लागेन, आज माछा कति पाउँछ त्यसमा भर पर्छ है त। हेर्नुहोस् काँस कसरी फुले साथीहरू, काँस त खोलाइभरि फुलिहाल्यो है। हे त्यो पानीको कहाँ फुलेको हौ? इन्जोय गरिसक्यो यहाँ काँसमा। यीले त ले यहाँ त पानी छैन ले खेतमा त। काँस आमामामामामा काँस है काँस साथीहरू, काँससँग खेल्न मलाई यता आउनुहोस्, काँसले काट्छ अनि रातै भएर जानुहोस्। यो चाहिँ अहिले चुलो राख्नु है साथीहरू। यहाँको पनि होइन, यहाँको पनि कता यो कता है भयो त। आइरहन्छ नि त।
कान्छाको। ल साथीहरू, हाम्रो फुपू माछा मार्न गइसक्नु भयो है त। हो, धेरै नै छ क्या।
हामीले दुईवटा तयारी ल्याएको थियौँ साथीहरू, तयारी पनि थापिसकेँ, बाटा पनि थापेँ, बाटा छवटा ल्याएको थियो, तयारी दुईवटा ल्याएको थिएँ, तयारी पनि थापिसक्यो। माछा पऱ्यो भने के भन्छ साथीहरू, सानो सानो माछा रहेछ। यहाँ थापेँ साथीहरू माछा, माछा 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 भाँडामा मैले थापेको खोलामा खोइ त्यो सबै पतेर त किन।
ल फुपू माछा हेर्न जानु भयो है त निकाल्न। ल माछा कति पर्छ है अब साथीहरू। बाटो भरियो क्या हो?
छैन होला के, भर्खर त आउँदै होला जस्तो लागिरहेको छ मलाई।
साथीहरू कति थाहै छैन, अन्त देखाएन मलाई चाहिँ नदेखाएको। मलाई धेरै समस्या।
ओए ओए,
धेरै रहेछ। कति मसिनो
कति ठुल्ठुलो हो है। ल ठिक छ।
यति आयो फर्स्टचोटिमा है।
परेछ क्या हो यसमा त ठुलै होइन, त्यो चल्दा त्यस्तै लाग्छ कि मलाई, त्यस्तै लाग्छ। वा आमा,
सबै सकाएछ आधा त।
त्यत्रो ठुलो परेको रहेछ त नि, खायो होला नि।
यहाँ पनि
त्यो त माथि भएको कतिवटा रे?
दुईवटा के
ए यो र
अब त्यो पनि पहिला नै त्यहाँनिर थाप्छ, त्यो सबै त्यति थाप्छ।
अन्त नि के है, यसमा पनि ठुलै परेछ क्या अरे। आमा हो रहेछ।
ल बाई।
फुपूले तयारी निकाल्न लानुपर्छ, अब पर्छ कि पर्दैन माछा कति पर्यो। परेछ परेछ त। माछा लिएर आउनु भयो। वा है
ल हेर्नु साथीहरू, मैले फर्स्ट टाइम थापेको, जालमा थापेको यति आयो। यहाँ चाहिँ फर्स्ट टाइम थापेको है मैले तयारी चाहिँ, म आफै नत्र सधैँ बाबासँग आउँथेँ, यसपालि चाहिँ फर्स्ट टाइम थापेको। माछा हेर्नुहोस् या
साथीहरू, फर्स्टचोटि तयारीमा यति पर्यो है माछा। ओके
सेकेन्डचोटि आयो बाटा। सिब्री सिब्री सिब्री। यो रहेछ क्या हल्ला गरेको? ल भाइ, यहाँ यस्तो खतरा खतरा छ नि।
आमामामा, ढुङ्गा पनि छिप्केर आउँछ।
उभिएर गर्न छाता उठेर मानेबाट
त्यहाँ फेरि मेरो मोबाइल छ क्या, त्यही भएर।
अर्को म छ कि त्यहाँ। ल ल ल, अनि उता माथि देख्नु, अलि माथि देख्नु।
ल अल्झ्यो।
कस्तो हल्ला गरे साथीहरू। उठेर गर्न, उठेर गर्न। ए हेर कत्रो
वा,
कत्रो, हेर कत्रो साथीहरू, हेर्नुहोस् कत्रो कि ध्यानमा यही भएर चाहिँ हल्ला गरेको।
फेरि त्यही थप्न जानु।
ऊ त्यहाँनिर यहीँ हल्ला गरेको नि तर
वे।
म पनि राख्ने हो। ए म त कति खुसी साथीहरू।
के भन्छ त्यसको नाम? भोटी?
फगेटा फगेटा माथि देख्न, माथि यहाँ नि हल्ला गऱ्यो, यहाँ नि,
हँ? गिफ्ट।
यहाँ नि हल्ला गऱ्यो साथीहरू।
गिफ्टिङ।
माथि माथि के मैले माथि किन ए यसरी माछा पाउँदा म त रुन मन लाग्छ,
आउन मन लाग्छ अरे अझ।
रुन मन लाग्छ।
ए, रुन मन लाग्छ अरे अझ।
मसिनो हेरेँ भनेर।
फेरि त्यहीँ जानुपर्छ है थाप्न। यता तल त त्यति परेन रहेछ कि है।
ल भयो छोटा, ल भयो।
म राख्छु नि यसलाई।
एकछिन म राख्छु एकछिन म।
उसो म यहीँ बस्छु है।
यसरी हो साथीहरू।
फेरि लिन जाने हजुर त्यहीँ? त्यहीँ लिन जाने हो?
थाप्न नि अब
होइन, अब फेरि ल्याउन छ कि छैन भनेको के?
छैन कि
अब त तल निकाल्ने बेला भइसक्यो फेरि।
कता ल यहाँ कति फेरि नखोलेन हुन्छ।
पर्या रहेछ क्या हो, त्यस्तै लाग्यो।
यहाँ बस्यो, यहाँ होला एउटा माथिबाट देखाएको।
ओइ, माथि पर्दो रहेछ है। तल त एउटा छैन है हाम्रो तर। खै।
अब कहाँ एउटा पऱ्यो छैन। ए उता पो रहेछ, यहाँ छैन होला। मेरो रहेछ सानो छ। यहाँ होला यो एउटा भयो।
वाउ वाउ रे।
हजुर ठिकै निकालेको भर्खरै नआउनु, निकाल फुकाल्नु लाग्यो के बाटा। के हो नि तपाईँ जाने अब?
बिमला आलेले एक सिमी माछा मार्दैछ भन न।
यस्तै हो, यस्तै हो निर्माया, सानोमा सानो। तपाईँको खै हेरौँ, खै दाइ तपाईँको हेर्छु नि म, त्यहाँनिर हो कि हो? त्यहाँहरू हाम्रो दाइको माछा हेर्नु है, देखाउनु न।
धेरै
ए के हो दाइ यो?
फकेट हो नि, यो नि हो
कुट्टा मजाले बिउन ठान्छु।
के हो यो? हे के माको दाइ यो?
फकेट हो नि त्यहाँनिरमा
हेर्नु साथी कत्रो।
कस्तो रेखा यहाँ छैन मेरो त होइन।
तपाईँको पनि पाएछ नि सबै पलङ
एकचोटि थापेको।
अचार छ दिदीको अचार।
आमामामामा।
खुला साचाल टोयरे टोयरे
क्लोज
बुढो बुढो टोयरे जानु।
माछा खै भनेर देखाउनु परिरहेको माछा।
तिमीहरूले कपडा ल्याएन
अँ ल्याएको छैन, तपाईँहरूले ल्याउनु भएको छ?
बाना नै एकतिरबाट
हो?
हाथी गर्नुहुन्छ होला, फुत्केला हो क्या?
माछा सबै भागिसक्यो।
ए कति राखो त्यही भएर फुर्लो पऱ्यो। कुजाले गइरहेन।
वाउ,
बिमला थापाले माछा पार्यो, सबै भेटे।
आले आले बिमला आले।
म निकाल्ने आएन, निकाल्नु तपाईँको आउँछ।
निकाल्ने ल बोल न, हर्फुपूले यति माछा पारेछ तयारी खेलेर हेर्नुहोस् गाइज भन्नु पऱ्यो नि त।
दिदी उता सी भनिदिनु न मेरो
खै के माल्ने?
10वटा सी भनेर स्टप गर्नु।
एउटा माछा झऱ्यो।
दामी परेको रहेछ है।
दामी परेछ माछा, माकुरीको जाल भयो।
ठाउनु पऱ्यो। ओहो ए देखाउनु, ए देखाउनु।
जति बेला नि यति नै परे हुन्थ्यो नि, के गर्नु र।
ओहो ओहो ए माछा
तिमीले होइन के अरे छातीमा बसेर हाँसेर बसेको एउटा मान्छे थियो।
माछा
त्यो त हेर न मान्छे हाँसे अनि
माछा
एउटा छेउबाट निकाल।
दाइ तपाईँलाई थाप्नु म अहिले है।
ओहो के हो पारा।
भइसक्यो त, स्टप गर, पज गर। ल है माछा माछा यता ल्याउनु न, यताबाट आउनु न। वाह हाँ चौचौ किन
तपाईँहरू पनि के खान्छ?
खै देखाउनु त दाइको। ए भित्ती कति धेरै साथीहरू हेर्नुहोस्, आ राम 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 भनेर। यामा कति धेरै त्यहाँ त,
वे दाइ, आमामामामा आमामा,
यामा त्यो कुन कति धेरै पर्दो रहेछ त।
बल्ल भने जस्तो आयो क्या हो।
उचाल्ने जानु न। ए दाइ फकेटा मात्रै खोइ के थाहा त, छिटो आउनु न। ए फकेटा मात्रै नि,
हजुर
छिटो ल्याउनु त छिटो। दाइ फिसा देखाउनु न आमा।
यो त के माछा होइन कि यो त अस्ति त कति आएको यो त।
ए फके दाइ कति धेरै भित्ते। तपाईँको जाल किन सेतो? हाम्रो जाल त धमिलो त।
ल न त हेर
या हो कस्तो धुने त सानो पाना रहेको। हे कति धेरै फकु त
साबी
फकुतो आ अब मगर्नीहरू बोलेको यस्तै हो।
फकेटा फकेटा।
नभए बाहिर चालिहाल्नु पर्छ।
ए हेर्नु साथीहरू, हेर्नु साथीहरू, फर्स्ट टाइम आज चाहिँ भोटी परेँ।
टाउको निस्क्यो भोटीको।
भोटी फर्स्ट टाइम भोटी परेको
ओए दुईटा हो र?
एउटा हो।
ए माछाले त मम्मी र बाबा भन्न पनि जान्दैन कि क्या हो, माया लाग्दो रहेछ।
लास्ट यहाँ पछि हामी थाप्दैनौँ। दुई तिनवटा परेको फकेटा।
लास्ट भनेर हो कि क्या हो?
यहाँ त छैन होला हौ, देखा देखा लास्ट हो अब भएन भने चलेको छैन कि यहाँ त। ए
आमै
ए
परै माया लाग्दो रहेछ।
यहाँ नपरे हुन्थ्यो कि अरे, अब परेछ क्या यहाँ।
यिनीहरूलाई अहिले लास्टमा छोडिदिउँला नि त त्यो केलाई।
माथिसक्यो, मरिसक्यो, जाँड मातिन्छ नि यिनीहरूले।
ए ल ठिक छ।
यिनीहरू चाहिँ यो
आमामा, माया लाग्दो रहेछ कि।
के भयो? भोटि परेको। ट्याक्कै खुल्नु भएछ।
उयो उफ्रो ऊ त्यो उसले छोपिदिनु न पाटाले एकैछिन।
यति माछा फुलमा पखाल्छु म। यहाँ पनि छ माछा त।
एकैचोटि त्यही बाटामा राखिदिनु न।
यसो स्टप गर्दा फुलुङ भएको माछा एक पाटा भयो। यत्रो यो पहिला उफ्रेको हालिदिनु पर्छ भएन। माछा।
बिस्तारै गर्नु न, बिस्तारै हाल्नु, फेरि एकतिर गयो भने।
खुसी छु म आज माछा पाएर। हाय हाय। यो चाहिँ हाम्रो तयारीमा पनि आएको हो, प्लस भट्टु पनि थापेको छ नि त।
आजको दिनभरिको ड्युटी जे होस् मेहनतको फल चाहिँ राम्रै आयो भनौँ न है, हो कि होइन?
जेठो ठ्याक्कै फुल्नु भएछ।
आजको ड्युटी।
ल साथी, ठ्याक्कै फुल्नु हेर्नु त, ठ्याक्कै एक फुल्नु परेछ यो। बिहान भाइ एक फुल्नु ठ्याक्कै है। अब यसलाई के लानु बुझो भइसक्यो त बनाउनु। तपाईँको माछा देखाउनु त, म नि भिडियोमा देखाइदिउँ न।
ए, त्यति माछा नि कति मारे, कति धेरै मारे।
खै आउँदैन?
भित्र लग्यो।
खै देखाउनु त, गौँडहरू लैगयो होला। माछा हिँड्छ साथीहरू यहाँ माछा। सोच्दा खोल्दा खोल, झोला खोल्दा त माछा पनि झोलामा बोकिँदैछ। हे साथीहरू हेर्नुहोस् माछा, यी माछा, यी यसरी माछा सुखौराको गुरुङहरूले माछा यी हामीलाई पनि एउटा भोटी दिनुभयो। Thank you so much. हे लु जाउँ, तान्नु नि तान्नु। यो दा प्यारी थापेर यहाँ यति धेरै ल्याएको साथीहरू देख्न सक्नुहुन्छ। यता एकदम धेरै माछा पाउँछ। ल साथीहरू, हामी चाहिँ अब फर्केको। माछा चाहिँ एक फुल ल्यायो। आज धेरै माछा पाएँ, म एकदम धेरै खुसी छु। हाम्रो भिडियो हेरेर तपाईँहरू पनि इन्जोय गरिदिनु भयो होला। अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। म सकेसम्म रिप्लाई दिने कोसिस गर्छु, सकेन भने त्यसको लागि क्षमा चाहन्छु पनि। कस्तो लाग्यो भिडियो हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँ चाहिँ एक फुल माछा छ। नमस्ते।